पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटोल र लुम्बिनी ट्रक यातायात व्यवसायी सङ्घ भैरवाले रूपन्देहीको पटसरीमा ट्रक पार्किङको व्यवस्था गरेको छ। दुईवटा समिति मिलेर 4 बिघा जमिन लिजमा लिएर पार्किङ स्थल निर्माण गरेको नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेलले जानकारी दिनुभयो।
भैरवा र बुटोलको पटसरी क्षेत्रमा अत्यन्तै दुर्घटनाहरू भएको कारणले गर्दाखेरि त्यसपछि चाहिँ बाटाबाट गाडीहरू राख्ने रोगको चाहिँ त्यो सरकारसँग हामी चाहिँ नगरपालिकाहरूसँग सम्बन्धितहरूसँग त हामी धेरै पटक धायौँ, त्यसबाट चाहिँ अझैसम्म केही पनि टुङ्गो लाग्न सकेका छैन, पार लागेको छैन। र पश्चिमाञ्चल यातायात व्यवसायी समिति र लुम्बिनी यातायात व्यवसायी समिति दुईवटा संस्था मिलेर 4 बिघा जग्गा पटसरीमा लिजमा लिएर केही गाडीहरू राख्नको लागि पार्किङ गरेका छौँ। अब त्यो पनि अहिले पार्किङको अवस्था कस्तो छ भने गाडीहरू चाहिँ जति पनि ट्रकहरू छ घरमा थन्काउन पर्ने।
ट्रक व्यवसायीले विगतदेखि नै ट्रक पार्किङको विषयमा उठान गर्दै आए पनि सरकारबाट त्यसको कुनै सुनवाई नभएपछि व्यवसायी आफैले पटसरीमा भौतिक पूर्वाधार सहितको ट्रक पार्किङ स्थल निर्माण गरेको पश्चिमाञ्चल यातायात व्यवसायी समितिका वरिष्ठ उपाध्यक्ष एम प्रसाद पाण्डे बताउनुहुन्छ।
जुन हाम्रो यो पार्किङको विषय छ, पार्किङमा पनि जस्तो चाहिँ नेपाल अधिराज्यभरि सरकारले गर्नुपर्ने काम हामीले गरेका छौँ। किन भन्दा हामीले सरकारले गर्ने हो त पार्किङमा गाडी राख्ने हो। पार्किङमा बाटामा गाडी राख्दा कतिवटा गाडी ठोक्किने, तहसनहस हुने, अनि अगाडि पछाडि ठोकिने, रातिमा दुर्घटना हुने, यस्ता किसिमका चाहिँ कामहरूलाई पनि हामीले आफ्नो तरिकाले पार्किङ लिएर पार्किङ स्थलमा गाडी हाल्ने भनेर जस्तो भैरवामा हामीले 4 बिघा जग्गा लिएर 4 बिघा जग्गामा पार्किङ क्षेत्रसहित हामीले गाडीभित्र हाल्ने यो सहयोग गरेका छौँ र यो सरकारले गर्नुपर्ने काम हामीले गरेका छौँ। यसमा चाहिँ नि अब यहाँहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छु र यो सरकारले हामीलाई यो ट्रक व्यवसायलाई अति चाहिँ नि किसिमले कुन किसिमले हेरेको हेरेको यो अचम्मै छ।
पश्चिमाञ्चल यातायात व्यवसायी समिति बुटोलले पछिल्लो समय ट्रक पार्किङ स्थल निर्माण मात्र होइन, समितिमा आबद्ध 2200 व्यवसायी तथा मजदुरको हकहितका लागि पनि काम गर्दै आएको छ।
पश्चिमाञ्चल यातायात व्यवसाय समिति प्रधान कार्यालय बुटोलको स्थापनाकालदेखि नै यसमा आबद्ध ट्रक व्यवसायीहरूको हकहितको बारेमा सधैँ सचेत रही कार्य गर्दै आएको छ र यसले यसमा आबद्ध करिब 2200 ट्रक व्यवसायीहरूको दुर्घटना सम्बन्धी सम्पूर्ण कार्यको व्यवस्थापन गरिआएको छ र नेपाल सरकारको नीति नियम अन्तर्गत रही बिमाबाट हुने आंशिक रकमभन्दा बढी दायित्व वहन गरी संस्थाले व्यवसायीहरूको दुर्घटना सम्बन्धी सम्पूर्ण कार्य गरेको छ र साथै पीडित पक्षहरूको पक्षमा पनि ठुलो राहतको काम गरेको हामीले ठानेका छौँ।
ट्रक व्यवसायीले देशव्यापी रूपमा ट्रक पार्किङ स्थलको सामना गर्नु परे पनि सरकारले पार्किङ स्थल निर्माण गर्न कुनै चासो देखाएको छैन।